हेलो नमस्कार झोले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आराम हुनुहुन्छ होला र म पनि आरामै छु। आज चाहिँ हामी सबै परिवारहरू यो पर्व दिवालीको पर्वभन्दा अगाडि नै तोरी छर्न भनेर बारीतिर जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला र सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथीहरू, आजको मौसम एकदमै एकदमै सफा छ। यस्तो छ कि यो हाम्रो यहाँ तलको नजिकको प्रहरी चौकीको भवन अनि अलि माथिको गाउँपालिकाको भवन, यो फेरि वायु ऊर्जाको मास टावर, अनि यहाँ तल वायु ऊर्जाको पङ्खा छ। अहिले चाहिँ घुमेको छैन, अलिक हावा लागेको छैन। यस्तो छ आज, एकदम सफा छ मौसम। अब चाहिँ हिउँदो सुरु भयो। अब चाहिँ माथि ट्याङ्की भएको ठाउँमा आइपुग्न लागे। यो सबै पानीको पाइप लिफ्टिङ गर्ने अनि तल हाम्रो गाउँमा झार्ने। यहाँ पानीको ट्याङ्की छ, ट्याङ्कीमा आइपुगे। हजुर, यस्तो सफा छ कि आज मौसम, कति रमणीय ठाउँ छ कि यहाँ। कोदो, सबै कोदोहरू अब फलिसकेछ, यस्तो छ। यता भट्टहरू छरेछ, यहाँ तिलको बोटनी छ, एकदमै राम्रो फुलेछ। यहाँ माथि डाँडामा आइपुगे साथीहरू। यहाँ मेरो छोरी माइली अनि मेरो भान्जा बाबु,
हेलो।
जेठी नन्दको छोरा जेठो प्रियतम भान्जा यहाँ काम गर्न आएको कि हामीसँग। यता खुर्सानी छ, अलिअलि फलेछ यहाँ। अनि यो सबै चिटे भन्टा छेउछेउमा जति चिटे भन्टा लगाएको यहाँ यो डाँडामा पनि हुने रहेछ है साथीहरू, हेर्नु। त्यहाँ तल चाहिँ नौलबिहानी पार्कको ग्राउन्ड छ साथीहरू। अब म बारीमा आइपुगेँ। यता पूर्वतिर हाम्रो माइती गाउँ काउली डाँडा पर्छ, यहीँबाट भएर जाने काउली डाँडा एकदमै एकदमै रमाइलो ठाउँ छ एकदमै। अनि यहाँबाट यता हिमालहरू देख्न सकिन्छ, अन्नपूर्ण हिमाल अनि धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल देख्न सकिन्छ। र उता माथि पर चाहिँ हाम्रो गाउँपालिकाको ग्राउन्ड छ झ्याल्टुङ बसिनी डाँडामा। र यताबाट फेरि मधेस देख्न सकिन्छ, तराईका भेगहरू।
बाउ, कस्तो छ ठाउँ?
हजुर, ठाउँ चाहिँ राम्रो छ, घुम्न लायक छ। यतादेखि काउली डाँडा जान्छ, उतातिर पनि छ।
जाडो जाडो छ न?
जाडो जाडो।
ल, एकैछिनमा काम गर्नुपर्छ फेरि।
अब माइजूको भ्लगलाई बढी सब्सक्राइब गर्नु पर्यो, सिधै 1K सम्म पुग्यो, त्यसपछि पनि पुग्छ होला।
हामीले यो अमिर्सो छेउछेउमा, आलीको छेउछेउमा लगाउने गर्छौँ र अब अमिर्सो निस्किने बेला भएको छ।
यता बुवाले जोत्दै हुनुहुन्छ र आमाले चाहिँ डल्ला फोर्नु भएको छ। आज चाहिँ मैले गोप्रो ल्याएन, मोबाइलबाट खिची राखेकी छु। अलिअलि हल्लिन सक्छ, यसमा माफ गरिदिनु होला। झुले डल्ला फोर्दैछु साथीहरू, एकदमै डल्ला निस्किछ। अनि यहाँ तोरी छर्नलाई सफा गर्दैछौँ मकैको डाँठहरू अनि यस्तो झारहरू यहाँ डढाउँदैछु। अब तोरी छर्न तयारीमा छौँ हामी। यहाँ अलिकति आलु नि रोपेछु मैले बारीमा, बल्ल उम्रिन थालेछ। यता फेरि मुला साग छरेको छ, अलिअलि चाहिँ बढ्न थाले रहेछ मुला साग यस्तो छ। यता लोकल साग छरेको। अनि यहाँ फेरि मैले मार्फा पछि बजारबाट ल्याएर यहाँ छरेको, अनि बल्लै उम्रिन थाले रहेछ। यस्तो छ हाम्रो यहाँ माथि बारी। यहाँ बिचमा फेरि ढुङ्गा छ के, यस्तो यहाँ माथि डाँडामा छ। साथीहरू, यहाँ हाम्रो 1500 हस्पिटल अब बनाउने अन्तिम अन्तिम चरणमा पुगेको छ।
ल अहिले चाहिँ बाजेले जोतिरहनु भएको, अझै यता बस्दै हुनुहुन्छ, दिदी यता।
तुरी चाहिँ खाँदैन नि केरो बिहा केरो गान
कस्तो भइरह। म पनि यस्तोमा पारि हिमालय देखियो। Three mountains in one frame. उताको पाल्पा भने चाहिँ नेचुरल्ली फुलफिल भएको जिल्ला हो। ऊ पारि धौलागिरी, यता माछापुच्छ्रे, यता अन्नपूर्ण, उताको चाहिँ थाहा भएन हिमाल। गइसकेको हो।
खाना दियो अब त्यतातिर खाना दियो।